नमस्ते दर्शकवृन्द, हामी बोन्साई ट्राभलरको अर्को श्रृङ्खलामा विश्वकुमार केसी दाईसँगको यो अन्तरङ्ग कुराकानी राख्दैछौँ। कपन कृष्ण मन्दिर नजिकै यो बोन्साई ट्राभल गर्दा गर्दैको अवस्थामा दाईलाई हामीले यो चिया पसलमा भेटेका छौँ र चिया पसलबाटै हामी संवाद सुरु गर्छौँ। दाई नमस्ते।
नमस्ते।
अनि दाई, यो हातमा दाईलाई हामीले बोन्साई बिरुवाहरू दिएछौँ। बोन्साई बिरुवाबारे दाईलाई केही कुरा थाहा छ?
बोन्साई बिरुवाको त्यसको यसको प्राविधिक पक्ष त मलाई पनि थाहा छैन।
हजुर।
तर विशेष गरी अब जापानिजहरूले यसको चाहिँ नि निकै चाहिँ सोखिन रूपमा प्रयोग गर्छन् भन्ने मैले सुनेको हुँ। केही बिरुवा सम्बन्धी सोखिनहरू, प्राकृतिकविद, वातावरणविदहरूले चाहिँ नि एउटा बिरुवालाई मिनिएचर रूपमा विकास गर्नको निम्ति बोन्साई प्रविधिको प्रयोग गरेर बिरुवालाई चाहिँ मिनिएचर रूपमा चाहिँ नि संरक्षित गरेर राख्ने चाहिँ नि जुन पद्धति छ, मैले बुझेअनुसार त्यसलाई बोन्साई भनिन्छ होला। यसले एक किसिमले बिरुवाको चाहिँ नि अध्ययन गर्नेलाई, अनुसन्धान गर्नेलाई र यसको नमुना चाहिँ नि प्रदर्शन गर्ने काममा ठुला बिरुवाहरू ठुलाहरू एकै ठाउँमा राख्न सकिँदैन। यसको लागि एकदम सहयोगी प्रविधि हुन्छ होला यो प्रदर्शनको लागि, परीक्षणको लागि, प्रयोगको लागि। र अहिले विशेष गरी बोन्साई चाहिँ नि सोखिनहरूले आफ्नो सजावटको लागि बोन्साई बिरुवा प्रयोग गर्ने गरेका धेरै अहिले प्रचलनमा छ, विशेष गरी जापानमा छ, अहिले नेपालमा पनि धेरैले गर्न थाल्नु भएको छ। अब यहाँले पनि यो बोन्साई सम्बन्धी प्रविधि गरेर हामीलाई चाहिँ जानकारी गराइरहनु भएको छ, यो खुसी लाग्दो कुरो छ। यसबारेमा तपाईँबाट हामी धेरै कुरा सिक्न पनि पाउँछौँ भन्ने आशा गरेका छौँ।
अब हामीले सामान्य रूपमा भन्नुपर्दा दाइ, अब यो बोन्साई बिरुवा भनेको चाहिँ खसी पारेको बिरुवा अथवा यसलाई मूल जरा काटेर सानो भाँडोमा चाहिँ यसलाई चाहिँ हामीले राखेर सकेसम्म हजारौँ वर्ष टिक्ने जस्तो बर, पिपल, समी, कपुर, धुपी लगायतका बिरुवाहरू हामीले लगाउने गर्छौँ र मैले पनि त्यही गरेको छु। र दाइको हातमा रहेको यो बिरुवा चाहिँ जमुनाको बिरुवा हो एउटा भनेदेखि अर्को चाहिँ यो जस्तो तपाईँले देख्न सक्नुहुन्छ यो नारायणपाती पिपल र यसै गरी अर्को एउटा पिपल रहेको छ र यसलाई हामीले एउटा औँठीको जस्तो स्वरूप पनि दिएको छौँ र यो औँठी जस्तो पनि छ। र दाइलाई अब जस्तो पहिलोपटक बोन्साई बिरुवा तपाईँले कहाँ देख्नुभएको थियो, भेट्नुभएको थियो?
यो बोन्साई बिरुवा मैले चाहिँ नि सायद कुनै 5 स्टार होटलको कुनै कार्यक्रममा जाँदा त्यहाँ देखेको थिएँ। त्यहाँको लबीमा राम्रोसँग सजाएर ठुलै बिरुवालाई एउटा सानो मिनिएचर रूपमा राखिएको थियो र मलाई यस्तो चाहिँ नि कसरी भयो होला, के होला जस्तो जिज्ञासा त लागेको थियो।
हजुर।
पछि तपाईँहरू जस्तो सङ्गतले वा अरू केही अध्ययन गर्दाखेरि अलिअलि यसबारे जानकारी प्राप्त भयो।
अब अहिले हामी जस्तो बोन्साईलाई अहिले ट्राभल गरिरहेको छौँ, घुमाइरहेको छौँ, जस्तो हिजोको दिनमा बुद्ध जन्मेको, बुद्धको डेथ भएको 600 वर्षदेखि नै यो बुद्धिस्ट मङ्कहरूले चाहिँ यसलाई बोकेर हिँड्ने र ठाउँ ठाउँमा लगेर ध्यान गर्ने, किनभने बुद्धले पनि पिपलको बोटमुनि बसेर बोधिसत्व प्राप्त गरेको भन्ने कारणले गर्दाखेरि बुद्धिस्ट मङ्कहरूबाटै यो डेभलप भएको देखिन्छ। र यो कपनमा पनि अहिलेसम्म तपाईँले कतै कसै कहाँ पुरानो बोन्साईको बिरुवा भेट्नु भएको अथवा देख्नु भएको छ?
ठ्याक्कै कपनमा त मैले देखेको छैन, होइन?
हजुर।
बरु तपाईँले नै आफूले गरेको प्रयोग गरेको चाहिने दुई चार ठाउँमा, जस्तो चन्डाँडामा तपाईँले त्यहाँ एउटा संरक्षण गरेर सरस्वती मन्दिर बनाएर वृक्षारोपण गरेर त्यहाँ एउटा किसिमको राम्रो किसिमको वातावरण एउटा पार्क टाइपले बनाउनु भएको छ।
हजुर।
त्यहाँ जाँदाखेरि मैले ती नै देखेको कपनमा चाहिँ
त्यहाँ पनि एउटा 15 वर्षको काब्रो जातको चाहिँ बोन्साई बिरुवा हामीको रहेको छ।
हो, त्यही देखेको मैले त्यहाँ तपाईँले गरेको।
हजुर। अब दाइ एउटा आध्यात्मिक समाजसेवा र यसै गरी एउटा सरकारी जबमा बसेर पनि काम गर्नुभयो र यो वातावरण र यो जुन हाम्रो कर्मलाई जोड्नु पर्दा कसरी जोड्नुहुन्छ?
अब वातावरण नै सबभन्दा महत्त्वपूर्ण कुरा हो, किन वातावरण बिना मान्छे जीवको अस्तित्व कल्पना गर्न सकिँदैन। किनभने यो वातावरणको सन्तुलनले नै यो सम्पूर्ण जीव सिर्जना एउटा स्थायित्व प्राप्त गर्छ, निरन्तरता प्राप्त गर्छ भन्ने सामान्य बुझाइले पनि भन्न सकिने हो, आध्यात्मिक कुराले भनौँ या वैज्ञानिक रूपले भनौँ, जुनसुकै रूपले पनि वातावरणले एउटा सन्तुलन कायम गर्न सकेन भने यसले चाहिँ नि विनाशको बाटो अप्नाउँछ भन्ने स्वाभाविक सत्य हो। अहिले यो क्लाइमेट चेन्जदेखि का कुराहरूले पनि हामीले यसका पीडाहरू पनि भोग्दै बिस्तारै गइरहेका छौँ। यस हिसाबले वातावरण वृक्षको चाहिँ झन् ठुलो महत्त्व छ, होइन? चाहे मान्छेलाई सास फेर्ने अक्सिजन प्रदान गर्ने कुरा होस्, चाहे जलवायुको संरक्षण गर्ने कुरा होस्, चाहे चाहिँ नि यो ऋतु परिवर्तनका कुरा होस्, चाहे चाहिँ नि अरू अरू चाहिँ नि विभिन्न किसिमको प्राकृतिक चाहिँ नि सृष्टि र यसको निरन्तरताको कुरामा वृक्षको आफ्नो किसिमको महत्त्व छ। र यो बोन्साई लगायत प्रविधिले ती बिरुवाहरूको संरक्षण, नमुना सङ्कलन र प्रवर्धनमा चाहिँ नि एक किसिमले ठुलो चाहिँ नि भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
अब जस्तो तपाईँ प्रकृतिलाई नजिकबाट हेर्ने र प्रकृतिलाई बुझ्दै कविताहरू पनि निकै तपाईँ लेख्नुहुन्छ र तपाईँका कविताहरू कहिलेकाहीँ हामी फेसबुकका वालहरूमा, यसै गरी कुनै कार्यक्रमहरूमा, कवि गोष्ठीहरूमा पनि हामी देख्न र सुन्न पाउँछौँ। यसै गरी कपन सङ्गीत सरोवरको पनि एउटा अध्यक्षको नाता पनि तपाईँ काम गरिरहनु भएको छ र यो सङ्गीत र बिरुवालाई जोड्नु पर्दा?
अब होइन, सङ्गीत त अब साहित्य सङ्गीत सिर्जनाको कुरा अब विशेष गरी भावनात्मक रूपमा एउटा मान्छेले अनुभूति गरेका कुराहरू आफ्नो ढङ्गले प्रस्तुति गर्ने एउटा कुरा रहन्छ। निश्चय नै अब प्रकृतिले यस कुरालाई प्रेरित गर्छ र ती प्रकृतिमा पनि बिरुवाहरूको आफ्नो किसिमको एउटा फिलिङ दिने एउटा कुरा।
किनभने गुलाब चट्ट फुलेको देख्ने बित्तिकै एउटा कविको भाव फुट्छ
रोभागी त्यो गुलाबलाई विभिन्न किसिमले हेर्छन्, कसैले यसलाई रोमान्सको रूपमा लिन्छन्, कसैले प्रेमको भावले प्रकट गर्छन्, कसैले यसलाई पनि त्यहाँ पनि विद्रोह देख्छ होइन। त्यसै गरी यी बिरुवाहरूले मान्छेको अनुभूतिलाई एक किसिमले सञ्चारित गर्छ, उत्प्रेरित गर्छ। त्यसकारण अलि मनोभावलाई चाहिँ नि शान्त सरल रूपमा राख्नलाई चाहिँ नि यी बिरुवाहरूले चाहिँ नि मान्छेलाई चाहिँ नि प्रेरणा उत्प्रेरणा दिन्छ, सहजीकरण गर्छ।
र यो कविहरूलाई पनि कवित्व भावना फुट्नको लागि पनि यो बिरुवाहरूले ऊर्जा दिन्छ।
जरुर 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 दिन्छ। धेरै मान्छेहरूले चाहिँ नि रुख बिरुवा को विषयवस्तुलाई ल्याएर लेखेका पनि छन् र कतिपयको लेख्ने सिर्जना गर्नेहरू चाहिँ नि रुख बिरुवा लगायत अब इभेन भनौँ न कतिपय मान्छेहरू जङ्गलमा बसेर पनि साधना गरिरहेका हुन्छन्, सिर्जना गरिरहेका हुन्छन्। उहाँहरूलाई त्यसले सायद बढी प्रेरणा दिएर त होला।
दाइले चाहिँ रुख बिरुवा सम्बन्धी, बोट बिरुवा सम्बन्धी कुनै कविता लेख्नु भएको थियो?
ठ्याक्कै शीर्षकै त्यही राखेर लेखेको त छैन, तर मेरा लेखनीहरूमा सिर्जनाहरूमा कतै न कतै रुख बिरुवा पात फुलहरू आउँछन् नै, ती प्रतीकको रूपमा बिम्बको रूपमा आउने गरेका छन्।
भनेपछि तपाईँलाई बोट बिरुवाहरू वृक्षहरूसँग देख्दाखेरि पनि एउटा तपाईँमा पनि एउटा कवित्व भावना फुट्छ।
जरुर जरुर कहिलेकाहीँ दिन्छ, एक कुराले पनि दिन्छ।
ओके।
तैपनि रुख बिरुवालाई एउटा बिम्बको रूपमा प्रतीकको रूपमा प्रयोग गर्ने चलन साहित्यमा आम रूपमा भइरहेको छ। त्यो कुरो मैले पनि गरेको छु कतै कतै।
जस्तो कपन गाविसमा अब अहिले हामीले चाहिँ कपनमा अहिले हामीले चाहिँ यो बोन्साई ट्राभलको श्रृङ्खला अन्तर्गत कपनमा अहिले यो कृष्ण मन्दिर नजिकै हामीले यसलाई ल्याइपुर्याएका छौँ र यो ट्राभलिङको सिलसिला पनि सञ्चालन गरिरहेको छौँ। निकट भविष्यमा कुनै दिन हामीले यसरी बोन्साई बिरुवालाई बोकेर कतै ट्राभल गर्ने हो भनेदेखि दाइ हाम्रो ट्राभलिङमा समावेश हुनुहुन्छ?
त्यस्तै अनुकूल परिस्थिति पऱ्यो भने हुनु पनि सक्छु।
अब हामी एउटा ग्रुपै बनाएर बोन्साई ट्राभलरकै एउटा चाहिँ कुनै एउटा श्रृङ्खला अन्तर्गतै अब हामी बोन्साई बिरुवालाई बोकेर कुनै एउटा रमणीय स्थानमा सबैको हातमा एक एकवटा बोन्साई बिरुवा होस् र त्यो बिरुवालाई लिएर हामी घुम्ने एउटा वातावरण पनि सृजना गर्नेछौँ भन्दै अब अन्त्यमा जाँदा जाँदै अब मैले सोध्न बिर्सेका र दाइलाई भनौँ जस्ता लागेका कुराहरू र कपनमा यदि एउटा सङ्ग्रहालय, बोन्साई सङ्ग्रहालय बनाउन सकेमा के हुन्थ्यो होला दाइ, कस्तो लाग्थ्यो होला? यो आइडिया कस्तो लाग्छ?
यो राम्रो राम्रो कुरा हो। अब हाम्रो कम्तीमा पनि हाम्रो नेपालमा पाइने सबै प्रजातिका बिरुवाहरूको बोन्साई गरेर एउटा सङ्ग्रह गरेर राख्ने हो भनेदेखि त्यसले निश्चय नै एउटा हाम्रो विनाश हुने लागेका बोट बिरुवा होइन, जेनेटिक रिसोर्सेसहरूको चाहिँ नि संरक्षण गर्नलाई यसले एक महत्त्व गर्छ।
लोप हुन लागेका
दोस्रो, यसले एउटा जानकारी दिने, सूचना दिने, ज्ञान दिने, शिक्षा दिने, हाम्रो मुलुकमा चाहिँ नि के कस्ता बिरुवाहरू रुखपातहरू छन् भन्ने कुरो एउटा शैक्षिक ज्ञान प्राप्त गर्नलाई पनि यसले ठुलो महत्त्व गर्छ, दिन्छ। निश्चय नै त्यस किसिमको सङ्ग्रहालय बनाउन सकियो भने यो चाहिँ नि हाम्रो कपनमा एउटा आउने मान्छेहरूको लागि एउटा हेर्ने रमणीय स्थानको रूपमा, महत्त्वपूर्ण स्थानको रूपमा यसलाई लिन सकिन्छ। मेरो शुभकामना छ तपाईँले यस अभियानमा सफल हुनुहुनेछ भन्ने।
हुन्छ। हामी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 स्थित रहेको चण्डाडो क्षेत्रमै कुनै दिन एउटा यसै गरी मैले सङ्ग्रह गरेका चिजहरूलाई पनि म त्यो राष्ट्रियकरण गरेर अथवा चण्डाडोलाई नै एउटा चाहिँ यो सङ्ग्रहालयको रूपमा दिनको लागि म केही आफूले सृजना गरेका चाहिँ बोन्साई बिरुवाहरू दिनेछु भन्ने बाचा गर्छु र दाइलाई अन्त्यमा जाँदा जाँदै हामीलाई दर्शक श्रोता जसले बोन्साई ट्राभलरको श्रृङ्खला हेरिरहनु भएको छ उहाँहरूको लागि केही शुभेच्छा दिनुहोस्।
निश्चय नै अब यहाँ भाइले जुन किसिमले एउटा यो अभियान गर्नुभएको छ यसमा तपाईँलाई सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु र यस कार्यमा अरूले पनि साथ सहयोग दिनुहुन म अनुरोध गर्दछु।
हुन्छ, दाइसँगको यो अन्तरङ्ग कुराकानी हामीले कपन स्थित कृष्ण मन्दिर नजिकैको यो चिया पसलबाट यो बिहानको चियाको चुस्की सँगसँगै लिएका थियौँ र दाइसँगै अब पनि पुनः अर्को श्रृङ्खलामा हामी भेट्नेछौँ र यसै गरी बोन्साई ट्राभलरकै श्रृङ्खला भन्दा पनि बोन्साई ट्राभलर गर्नको लागि अथवा बोन्साईलाई लिएर यात्रामा कुनै दिन दाई पनि हामीसँग समावेश हुनुहुन्छ भन्ने उहाँले बाचा गरिसक्नु भएको छ। उहाँबाट हामी बिदा हुन्छौँ। हस्त नमस्ते।
नमस्ते।